विवश माईला मामा।
हिजो मात्रै आउनुभएको हाम्रो भाइ प्रकाश कार्की कालीकोटबाट।
झापा वीरतम्ब नगरपालिका वार्ड नम्बर 2 र जिल्ला कार्य समितिको झापा जिल्ला सदस्य छु।
एउटा पिस आओस् न।
दिलीप कुमार राई झापा।
झापाले छिटो।
नमस्कार, जय श्रमदान। ल अब चाहिँ आउनु त छिटो, त थुप्रै घुम्दैछ साथीहरू।
दर्शक महानुभावहरू, शुभ बिहानी।
ल आउनु, तपाईँहरू चाहिँ बिग्रेर काम गर्न जानु पर्दैन
अहिले हामी छौँ हाम्रो चौरा क्याम्पमा। यहाँ केही आज कामको जिम्मेवारी, नयाँ कामको जिम्मेवारी बाँडफाँड हुन लागेको छ। यता प्रसादजी हुनुहुन्छ टिम लिडरको रूपमा र श्रमदाताहरू सबैजना भेला भइसक्नु भएको छ।
पर्छ। फेरि हामी कामको बाट केही सरसल्लाह र केही सहयोग पनि आएको छ भन्ने छ। त्यही कार्यक्रमलाई सधैँ हामी अनुशासन, श्रमदानको अनुशासन र सेफ्टी ब्रिफिङ गर्छौँ। यो पनि सेफ्टी ब्रिफिङ नै हो। र आजको काम चाहिँ अलि अलग छ। अलग भन्दा पनि अब आज चाहिँ हामीले पुलको डेकहरू यहाँ तल त 500 मिटर तल रोडमा छ, जो सशस्त्र क्याम्पको अगाडि हामीले आजभन्दा झन्डै एक महिना पहिला होइन, 20-25 दिन पहिला हामीले पर रङथालाबाट ट्र्याक्टरमा यहाँ लिएर झारिसकेका छौँ। त्यो डेक चाहिँ हामी आज सबैजना बोकेर यहाँसम्म श्रमदान क्याम्पसम्म सबै ओसार्छौँ। यहाँ ओसारिसकेपछि भोलिदेखि पर्सि हामी यहाँदेखि श्रमदानको स्थल जाँदाखेरि यहाँ एउटा एउटा बोक्दै जान्छौँ। तलबाट चाहिँ आज सबैजना तल बोक्न जान्छौँ। हिजै हामीले सरसल्लाह गरेका छौँ, सबैले नाम्लो बोक्नुपर्छ, नाम्लो बिना हुँदैन। दुईवटा बाटो चाहिँ यहाँ सर्टकट ओह्रालो, यो बाटो डाँडै डाँडा बाटो ओह्रालो पनि छ, परबाट ट्र्याक खचेर हिँड्ने ट्र्याक पनि घुमेर जान सक्छ। भयो भने त्यो ट्र्याकको बाटै घुम्नु होला, किन अप्ठ्यारो हुन्छ, जो सक्ने त त्यहाँ सकिहाल्छ। भयो भने आफ्नो सेफ्टी बरु ढिलो आइपुगौँ, 1 घन्टा आइपुगौँ, 1 घन्टा लाग्ने 2 घन्टामा आउँ, तर पनि सेफ्टीको बाटो जाउँ, किनकि ओह्रालो अलिकति अप्ठ्यारो छ, जङ्गल पनि छ। त्यो भएर चाहिँ तपाईँहरू सबैलाई सजिलै बाटो जाउँ। नक्कली राजकुमार र ओरिजिनल राजकुमार चिन्नुलाई चाहिँ टेस्ट लिएको थियो अरे, छोटो बाटो जाने कि लामो जाने बाटो भने छोटो बाटो जान चाहिँ बाघ भालु छ भन्यो अरे, लामो बाटो जाँदा बाघ भालु पाउँदैन भन्यो, हेट बाघ भालु लामो बाटै जान्छ भने चाहिँ त्यो नक्कली राजकुमार थियो कि। त्यस्तै तपाईँहरू नक्कली राजकुमार बन्ने कि सक्कली राजकुमार बन्ने होइन। तर पनि सेफ्टीको बारेमा चाहिँ एउटा मजाकको कुरा गरेको मैले होइन। ओरिजिनल राजकुमार चाहिँ साहसी हुन्छ अरे नि त, अनि नक्कली राजकुमार थियो अरे कि, त्यो भएर त्यसरी चिने। तर यसरी एउटा मजाकको कुरा, एउटा रमाइलो कुरा थियो। र अझ एउटा सानो कार्यक्रम राखौँ भनेको, यहाँ धेरै श्रमदाताहरू आउनुहुन्छ जहिले तहिले, अब कतिपय धेरै काम गरेर जानुहुन्छ, को आउनुभयो को जानुभयो त्यति थाहा लाग्दैन, संसारले हामीले हेरेको हुन्छ। तर आज चाहिँ मिडियामा चाहिँ हामी श्रमदाता परिचय कार्यक्रम पनि छ, सधैँ त्यही हुन्छ। कोही कालीकोटबाट कहाँबाट आएको छ, हाम्रो सबै मिडियाकर्मी 4जना हुनुहुन्छ, रोहित सर, क्लिक धरान, मेरा आवाज मिडिया, दिपेश याम्फुजी, कोका अनलाइन, कैलाशजी हुनुहुन्छ र हाम्रो आवाज राजेश छिलिङजी हुनुहुन्छ। 4जना मिडिया सबैलाई फेसहरू फ्रेममा ल्याउनु नसक्ला, नचाहेर होइन, सबैलाई फ्रेममा चाहेर पनि आउन ल्याउन नभ्याउला। त्यो भएर चाहिँ बिहानको यहाँनिर सेफ्टी ब्रिफिङमा सबैको नाम र म जिल्ला वाचन गर्छु, तपाईँहरू मिडियाकर्मीले उहाँहरूलाई फ्रेममा ल्याइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध चाहन्छु। किनभने एउटा श्रमदाता हो, जो पनि हामी बराबरी छौँ, कोही पनि यहाँ ठुलो सानो धेरै काम गर्ने त्यो छैन। त्यो भएर सबै श्रमदाताहरू चाहिँ हाम्रो आज मिडियाकर्मीको फ्रेममा ल्याउन चाहन्छु। दिपेश सर हुनुहुन्छ ल, म नाम वाचन गर्छु। यसरी अगाडि चाहिँ नमस्कार भन्ने या के भन्ने, फेरि यस्तो जाने, ल छिटो हुन्छ नि त। आफ्नै ठाउँबाट मिडियाकर्मी आएर चारवटा मिडियाको क्यामेरा तपाईँकोतिर आएर मात्रै पछाडि जानु ल। रेडी छ त साथी हो? कहिले कहिले ल म नाम वाचन दाजु पढिदिनु त, मेरो दाइले काम लाउनु पर्यो। यो चाहिँ दाजु माइक लु, यो ल अस्ति लडेर अलिकति यो पनि अलिक घाइते भएको छ माइक पनि। यहाँ नाम लेखेको छु सबै दुईवटा बुकमा इन्ट्री छ, एउटा मेरो अलग्गै गर्छु र एउटा कम्बाइन हाम्रो एडमिन म्यानेजर दाजुले गर्नुहुन्छ, तर मेरोमा छुटेको छैन होला। ल सुरु गरेँ है त साथी हो। ल सुजन राई भोजपुर, सुजन राई भोजपुर निवासी हुन्छ सुजनजी, उहाँ पनि अब 2 हप्ता हुनुहुन्छ, आएर जानुहुनेछ। यसै गरी पद्मा राई धरान हाम्रो नाना यता हुनुहुन्छ। ल मिडिया कर्मीलाई आज अलिकति मैले दुःख दिएँ है। पद्मा राई हाम्रो अग्रज नाना हुनुहुन्छ। पार्वती राई धरान हाम्रो नाना, झन् उहाँ अग्रज हाम्रो पिल्लरहरू उहाँ श्रमदानको चाहिँ। केही पनि भन्नु छ भने एक शब्द दुई शब्द बोल्नु पनि है तपाईँहरू केही। रिता राई धरान अग्रज नाना, एकदम हाम्रो अग्रज पिल्लर नानाहरू चाहिँ फेरि श्रमदानको बिउ रोप्ने, श्रमदानलाई चाहिँ स्थापना गर्ने, जन्म दिने पनि हाम्रो नानाहरू चाहिँ यहाँ जति पनि हुन्छ यतापट्टि, त्यो एकदमै संसारलाई थाहा छ। यसै गरी हाम्रो अग्रज दाई, यो चाहिँ 2 टाइम्स भयो आउनु भएको, एकपल्ट दुईपल्ट उहाँ त सहयोगको चाहिँ खानी छ। कुलदीप दाजु, कुलदीप राई धरान दाई फेरि हाम्रो अस्तिको पालो ढुङ्गा फुटाउने मान्छे 3टा 4टा छिनो भाँचेर जानुभएको हाम्रो दाई। वास्तवमा भन्यो भने राम्रो कामलाई हामीले सम्मान गर्नुपर्छ। विष्णु राई पण्डक नाना हाम्रो, उहाँ पनि अस्ति कुलदीप दाई आएर फेरि आउनु भएको। यसै गरी मनिषा राई हाम्रो बहिनी हुनुहुन्छ, उहाँ पनि सेकेन्ड पल्ट आउनुभएको।
जय श्रमदान।
हाम्रो अग्रज दाई खगेन्द्र लिम्बू धरान 16, उहाँको धरान 16 पार्टी सदस्य हुनुहुन्छ। पूर्ण कुमार राई झापा, पूर्ण कुमार राई झापा, उहाँ हाम्रो जेनजे एकदमै इनर्जेटिक हजुर। यसै गरी लोकबहादुर लिम्बू धरान, लोक दाई कता हुनुहुन्छ? उता उता ल है साथीहरू सबैले आज चाहिँ तपाईँहरूको रिक्वेस्ट छ मिडियाकर्मी साथीहरू खोजे खोजे हुनुहुन्छ। भीम कुमार लिम्बू ताप्लेजुङ, भीमको आप सबसे जेनजी भाइ हो। सोमराज लिम्बू धरान, हाम्रो अग्रज दाइहरू हुनुहुन्छ। सोमराज लिम्बू दाजु धरानबाट हुनुहुन्छ। अर्जुन हाङ राई पाँचथर,
जय पास्टर, जय
तपाईँ जिल्लाको के हुनुहुन्छ सर?
म जिल्ला सचिव।
श्रम संस्कृति पार्टीको चाहिँ हाम्रो जिल्ला सचिव अर्जुन हाङ राईजी पाँचथर। सन्त कुमार चेम्जोङ यता हुनुहुन्छ, एकदम खतरा मान्छे चाहिँ फुटेको यति फास्ट हुनुहुन्छ कि। सन्त कुमार चेम्जोङ दाजु हुनुहुन्छ पाँचथर। राजकुमार राई पाँचथर, राजकुमार राई पाँचथर। ए नाम भएछ ल, ओके। मनराज राई, एकछिन नाम आउँछ नि दाजु, तपाईँको छोरा आउँछ नि। सोम राई, सोम राई, एकछिन मिस्टेक भन्छ नि, सोम राई भोजपुर हुनुहुन्छ, भोजपुर।
केन्द्रीय सदस्य
विक्रम राई इलाम युवा। सोनाहाङ राई झापा, सोनाहाङ
ए यता यता।
झापाली चित्तो, म झापाबाट।
हाम्रो सोनाहाङ भाइ चाहिँ झापाको चाहिँ के छ अलिक नाम भनिदिनु।
म नमस्कार, मेरो नाम सोनाङ राई, झापा वीरतम्ब नगरपालिका वार्ड नम्बर 2 र जिल्ला कार्य समितिको झापा जिल्ला सदस्य छु।
अब उहाँको अलिक थाहा भएको चाहिँ डाटा पनि भन्छ। उहाँ अब यही 10 तारिक अब परदेश जानुहुँदैछ, नेपाल छोडेर नगेलसम्म श्रमदान गर्छु भनेर आउनु भएको छ। उहाँ अब यही 10 तारिक चाहिँ उहाँ टर्की जानुहुँदैछ। सबैलाई हार्दिक शुभकामना छ। सबै चाहिँ तपाईँलाई राम्रो होस् विदेश यात्रा। यसो जीवन कुमार राई धरान, जीवन कुमार कुमारी सरी सरी कुमार सरी हाम्रो नाम सरी जीवन कुमारी नाना। अघि नै मैले भनेको छु अलिक मिस्टेक भने नरिसाइदिनु होला भनेर छिटो छिटो राति लेखेको कि राति अस्ति। यसै गरी टेकबहादुर प्रधान धरान, ओ दाजु, दाजुले त खतरा मिडिया कर्मी गर्नुहुन्छ, सेमी मिडिया कर्मी पनि हाम्रो दाजु चाहिँ। टेकबहादुर प्रधान हाम्रो धरान एकदमै लगातार अग्रज श्रमदाता दाजु हो, श्रम गर्ने। विशाल राई भोजपुर, विशाल राई भोजपुर। मातृका राई भोजपुर, मातृका राई भोजपुरबाट हुनुहुन्छ, सबैलाई धन्यवाद दिँदै जाउँ। समीर मगर धरान, समीर मगर जेनजी हो नानी चाहिँ, फेरि जेनजीहरू पनि थुप्रै छ हामीसँग, खुसीको कुरा छ। समीर मगर धरान। लीला बहादुर सुनवार झापा, लीला दाजु। ल यसै गरी अरुण राई इलाम, एकदम जेनजी हुनुहुन्छ अरुण राई इलाम। भीमबहादुर भीमबहादुर लिम्बू झापाबाट हुनुहुन्छ। दिलीप कुमार राई झापा, दिलीप यता हो,
एउटा पिस आओस् न।
दिलीप कुमार राई झापा।
झापाले छिटो।
गणेश बहादुर राई झापा, गणेश बहादुर बान्तावा झापा। ओके, बान्तावा हुनुहुन्छ। ओके, राई मात्रै रहेछ। हाम्रो गणेश दाजु गणेश बहादुर बान्तावा झापा हुनुहुन्छ। बल प्रसाद राई धरान, ओ पछाडि हुनुहुन्छ है, धरानको हाम्रो अग्रज श्रमदाता हुनुहुन्छ। सोम साम्पाङ राई भोजपुर, अघि नाम अर्कैको सोम थियो तपाईँ खासमा हाम्रो भोजपुर इनर्जेटिक सोम साम्पाङ राई भोजपुर।
नमस्कार, जय श्रमदान।
उहाँले प्रत्येक उसमा पालिका
दुईचोटि,
म चाहिँ केन्द्रीय सदस्य भोजपुरबाट,
गठनमा पनि उहाँ लाग्नु,
दुईचोटि।
केन्द्रीय सदस्य मनोनयन हुनुभएको छ होइन। अनि अहिले जति पनि भोजपुरमा यो पालिको चुनावमा पनि उहाँले ठुलो रोल खेल्नु भएको छ, प्रत्येक पालिकाहरू गठन गर्नुभएको छ, उहाँलाई धन्यवाद छ सोम साम्पाङज्यूलाई। सागर राई भोजपुर, सागर हो युवा जेनजी।
सबभन्दा जेनजी बलिलो
यसै गरी ज्ञान बहादुर तामाङ दाजु हुनुहुन्छ, मिस्त्री उहाँ रातो टोपी लाउनुहुन्छ जहिले। आज रातो टोपी छैन रहेछ, रातो टोपी यता हाम्रो खेगिम दाजु अझ रातो टोपी छ, झुक्किन्छु पारी हेर्छु खेगिम दाइ कि ज्ञान सर हो, रातो टोपी आज रातो टोपी छुटेछ है। ल ठिक छ। यसै गरी अर्कबहादुर माझी भोजपुर, अर्कमा एकदम जेनजी खतरा।
जेनजी।
त्यसै गरी ललित कुमार राई, ललित कुमार राई हाम्रो एकछिन क्यामेरा तपाईँ अगाडि उभिरहनु, अगाडि उभिरहनु यतिनिर। उहाँको बारेमा अलिकति भन्न चाहन्छु, तपाईँ नसोच्दा कसैले ज्यादा भन्यो त नसोच्नु होला होइन। उहाँ चाहिँ हाम्रो भोजपुर अरुण गाउँपालिकाको कार्यपालिका सदस्य, कङ्ग्रेसमा रहन्छ, तर पनि हाम्रो श्रम संस्कृतिमा चाहिँ हामीसँग जोडिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, स्वागत छ। र आधिकारिक रूपमा चाहिँ हाम्रो माननीय श्रमपिता हर्क साम्पाङज्यूबाट उहाँ चाहिँ फेरि हामीसँग फेरि समावेश हुनेछ। आज चाहिँ श्रमदानमा हुनुहुन्छ हामीसँग श्रम क्याम्पमा। ललितजीलाई पनि धन्यवाद, अरुण गाउँपालिका हुनुहुन्छ, यो कङ्ग्रेसबाट चाहिँ
तरुण दलको
तरुण दलको सभापति हुनुहुन्छ, उहाँलाई त ताली बजाउनु उहाँलाई एकपल्ट फेरि एकदम भयो।
गाउँपालिका अध्यक्ष सभापति।
ल यसै गरी अमृत राई भोजपुर, अमृत दाजु कता हुनुहुन्छ? एकदम चाँडो यता पछाडि।
ओ जेनजी, जेनजी,
उहाँ चाहिँ अहिले एक नम्बर प्रदेशको प्रदेश सभाको प्रदेश सदस्य पनि हुनुहुन्छ, धन्यवाद दिउँ उहाँलाई। यसै गरी निरज राई खतरा खतरा, हिजो भाइरल, हिजोको भाइरल होइन दिपेश सर, हिजोको जोस उहाँको, अब चाहिँ श्रमपिताले पनि उहाँको जोसलाई सेयर गर्नुभएको छ, धन्यवाद दिउँ।
जेनजी, एकचोटि चाहियो
उहाँको उहाँको सोमेन्सी चाहिँ जोन सिना जस्तो रहेछ। हो फेरि कुरा दाजु देखाइदिनुहोस् जोस, यो जोन सिना। यो हाम्रो श्रमपिताले पनि उहाँको जोसलाई चाहिँ सेयर गर्नुभएको छ। यसै गरी हाम्रो चेली हुनुहुन्छ भोजपुर पम्फा राई नाना, यता कता हाम्रो नाना यता पम्फा राई भोजपुर हाम्रो नाना,
जेनजी।
नमस्कार, म पम्फा राई तामाङ, सुन्दरा रैजा 5, मोरङको हो। जय श्रमदान, जय देश, जय हर्कबाद, जय नेपाल।
धन्यवाद नाना। यसै गरी खड्क राई भोजपुर यता हो, उहाँले चाहिँ रुद्राक्षको मास्टर पनि चिनिन्छ है फेरि। रुद्राक्ष उहाँको एउटा रुद्राक्ष एउटा बोटमा चाहिँ कति दुईटा चाहिँ एउटा 50 को 25 लाखको फलेको भन्छ, उहाँ चाहिँ रुद्राक्ष भनेर चिनिँदो रहेछ।
21वटा दुईटा योभन्दा अगाडि
यसै गरी रामकुमारी राई भोजपुर, रामकुमारी नाना यता हुनुहुन्छ, रामकुमारी राई नाना हुनुहुन्छ अग्रज।
जेनजी
यसै गरी ज्ञान श्रेष्ठ दाजु हाम्रो मिस्त्री दाई यता
भोजपुरबाट आएको सबभन्दा पुरानो जेनजी,
सानो जेन्जी,
ज्ञान श्रेष्ठ।
उमेर बढी सबभन्दा वृद्ध।
सानो जेन्जी रहेछ।
यसै गरी फेरि ज्ञान बहादुर तामाङ दाजु, ए डबल भयो नि, ओहो यस्तो छ कि यो हाम्रो श्रमदान यस्तो संयोग छ कि पाँचजना ज्ञान भन्ने नाम छ, हात उठाउनुहोस् त, ज्ञान नाम गरेको पाँचजना, एकजना चारजनालाई ज्ञान नामको चारजना छ यहाँ, खोइ 1 2 3
हो अघि भयो त हजुर।
तपाईँकै छेउमा
ए चारजना ल अब अगाडि बढ। अरू कसैको यता कसैको नाम छुट्यो? कसैको छुट्यो भन्नु भन्नु।
मेरो छुट्यो।
ए नानाको छुट्यो।
विवश माइला सानो राई अस्ति छुटेको हामी हाम्रो। म सानो भएर देख्दैन कि क्या हो।
देखाइदिनु फ्रेममा नाना दिपेश सर। ए सानो नाना धरानबाट हुनुहुन्छ।
सानो राई धरान 17। ल
धरान छ हाम्रो खतरा धरान छ भने एकदमै एनर्जेटिक हाम्रो दाजु हुनुहुन्छ। उहाँको नाम भनेर उहाँको बारे भनेर भनिसकेर मैले सुनिसकेको छु, कुरा गर्छु। यसै गरी एकदमै पिलर भन्दा नि महा पिलर झन्डै छुट्यो हाम्रो मेरो दाहिनेपट्टि मेरो अग्रज, हाम्रो अग्रज विवश माइला दाजुलाई पनि
ल विवश भाइ, ल मामा
हजुर। उहाँको एक दिन यहाँ आउनुभन्दा 4-5 दिन पहिला एउटा स्टेटस खतरा आएको थियो।
खतरा खतरा
आएको एक सेकेन्ड मैले सेयर गरेको थिएँ, विवश माइला दुम्लिङ नगई त्यहाँ कामै नहोला जस्तो भयो भनेर चाहिँ भन्नुभएको थियो। एकदम उहाँलाई स्वागत छ। त ओहो, हिजो मात्रै आउनुभएको हाम्रो भाइ प्रकाश कार्की कालीकोटबाट, प्रकाश कार्की कालीकोट। यहाँ छ अलग्गै छ नि, पुरानोको त अलग्गै छ। यता कसैको छोड्दैन, यहाँ छ नि पछाडि यहाँ कहाँ म त्यति थोरै लाटा छु, हेर्नु न, म पनि अर्को साम्माको चेला भएर हेर्नु यहीँ। अब फेरि यहाँ पुरानो, अलिक पुरानो यहाँ छ, यहाँ छ यहाँ धन वनेम दाई यो फिल्म नै कसको सुनेन? यहाँको फिल्म म्यानेजर दाजु एकदमै दाजु नभएको चाहिँ फेरि यतापट्टि पारीको चट्टान कटाउनु चाहिँ यतिखेरसम्म हामी कट्याउने गर्थ्यौँ। धन वनेम दाई फिल्म म्यानेजर, बराह क्षेत्र र रामधुनीको श्रम संस्कृतिको संयोजक पनि हो र योपालि भर्खरै प्रदेशमा चाहिँ सदस्यमा चाहिँ मनोनयन भएको छ। सबैले तालीले धन्यवाद दिउँ उहाँलाई, धन वनेम दाई। यसै गरी हाम्रो एकदम आदरणीय दाजु, यो हाम्रो अभियानको चाहिँ खम्बा, जति पनि हामीलाई आमा जस्तो अभिभावक जस्तो प्रत्येक हामीलाई चाहिँ साथ रेखदेख गर्ने स्याहार्ने भनौँ न हाम्रो एडमिन म्यानेजर नवीन दाजु, नवीन दाजु उहाँ हुनुहुन्छ। यसै गरी दुई दुईपल्ट पूर्व ल आज एउटा सरप्राइज कुरा पनि गर्नु पर्यो। जहिले जहिले काम गर्दाखेरि अल्टरनेटिभ होइन कन्टिजेन्सी प्लान्समा चल्छु कि म पनि, त्यो भनेर यो एउटा बिग्रियो त अर्को रेडी छ नि। ल कहाँ पुगेको थियौँ? कुद्दा सास पो फुले जस्तो हो कि के पो। ल हाम्रो यहाँबाट दुई दुईपल्ट सुदूर पूर्व गएर चाहिँ श्रमदाता यहाँसम्म सकुशल ल्याउने हाम्रो अग्रज दाई मणि थेगेम दाजु, धनकुटा निवासी। अनि यसै गरी भर्खरै प्रदेश नम्बर 1 को प्रदेश सदस्यमा पनि मनोनयन भएको छ, उहाँलाई धन्यवाद दिउँ सबैले। प्रदेश सदस्य हाम्रो दाजु, उहाँले हाम्रो सङ्गठन विस्तारमा पहिला पनि हाम्रो सबै श्रम अभियान काठमाडौँमा मेन भूमिका खेल्नु भएको छ। हाम्रो मणि थेगेम दाजुलाई पनि आज सबैले धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो सुरुकालदेखि नै, सुरुवातीदेखि नै यहाँ श्रमदानमा जोडिनु भएको छ। प्रत्येक कामहरू कहिले नरिसाउने मृदुभाषी हाँसी मात्रै राख्नुहुन्छ। उहाँ हुनुहुन्छ सनम थापा, हाम्रो उहाँ काठमाडौँ निवासी।
नमस्ते ढौदिया ढौदातो, जय जेस, जय ओङ, जय हर्कबहादुर, जय दुम्लिङ।
यति कहिले रिसाउनुहुन्न मृदुभाषी। ल हाम्रो उहाँ चाहिँ एक्स सिङ्गापुर गोर्खाज पनि हुन्छ, उहाँ दिइहाल्छ उहाँ। ल ल धन्यवाद। यसै गरी आज अलिक परिचय कार्यक्रम नै छ, अलिकति 5-10 मिनट भइहाल्यो, काममा पनि हामी जोसमा गर्छौँ। अब यसै गरी आज एक महिनाभन्दा ज्यादा यहाँ हाम्रो अभिभावकको रूपमा हामीसँग उभिनु भएको छ, अभिभावक रोल खेलिराख्नु भएको छ, प्रत्येक सल्लाह सुझाव गाइडलाइन दिइराख्नु भएको छ। हाम्रो अभिभावक हुनुहुन्छ 65 वर्षको हाम्रो दाई। र विगतमा हाम्रो श्रम संस्कृति, हाम्रो श्रम अभियान जोडिनु पहिला लिम्बुवानको चाहिँ उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, हाम्रो ज्ञान लिम्बुङ दाजु यहीँ हुनुहुन्छ। उहाँलाई पनि विगतमा चाहिँ हाम्रो लिम्बुवानको चाहिँ ऊ पनि हुनुहुन्थ्यो, अहिले चाहिँ महान श्रमदाता हुनुहुन्छ।
मन्त्री
उहाँले चाहिँ कुना काप्चामा पानी बोकेर पुऱ्याउँछ तपाईँलाई प्रत्येक टिममा।
6 र 5, 6 र 5 45 को जेन्जी। ल सेवारो सबैलाई।
ल धन्यवाद हाम्रो ज्ञानी मुख दाजुलाई।
6 र 5 45 को अरे।
यसै गरी हिजो पनि मैले भनेको थिएँ, आएकोदेखि उहाँले यति बालुवा निकालिदिएर हामीलाई धोएर पखालेर डेटमेन्टमा हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। यहाँको बालुवा कमान्डर, बालुवा खानेको कमान्डर, इलामबाट चाहिँ जेसिबी भनेर पहिल्यै चिनिनु भएको हाम्रो पृथ्वी लिम्बुजीलाई पनि आज फेरि पनि हाम्रो जय मल्याप दाई सबै ताली जोडले बजाउँ। जेसिबी, सानो जेसिबी, उहाँलाई पनि धन्यवाद। यसै गरी हाम्रो अग्रज दाई, उहाँको टिमबाट अस्ति फर्किसक्नुभयो, अन्तिमसम्म उहाँ टेक्निकल पार्ट हुनुहुन्छ। चौतारा पनि वेल्डिङको सामानहरूदेखि सबै उहीँ सुदूरपश्चिम पूर्वबाट बोकेर आउनु भएको छ। उहाँ यति आफ्नो कलाको सिप छ, देश पनि तिन चार घुमिसक्नु भएको हाम्रो अग्रज दाई राम दाजु। राम दाई कहाँ हुनुहुन्छ? सायद माथि पानी लाउनु गइसक्नुभयो, पानी क्युरिङ गर्नु छ, माथि क्युरिङ गर्नु जानुभएको छ माथि अघि नै। राम दाई हुनुहुन्छ भोजपुर निवासी, अहिले पानी लाउनु गइसक्नुभयो, अघि भन्नुभएको थियो, उहाँलाई पनि धन्यवाद। यसै गरी हाम्रो एकदमै इनर्जेटिक युवा, यहाँ भने त्यहाँ मेरो जस्तो बानी रहेछ, ऊ त्यो भने चाहिँ एकदम उडेर बुलेट जस्तो गइहाल्ने कि, हाम्रो आकाश राई। आकाश तामाङ है, आकाश तामाङ ऊ चाहिँ टोटल एक महिना भइसक्यो यहाँ श्रमदान हुनुहुन्छ हाम्रो आकाश राई। आकाश राई, ए आकाश तामाङ, आकाश तामाङ, फेरि पनि भने आकाश तामाङ भाइ। यसै गरी हाम्रो एक महिनाभन्दा ज्यादा भइसक्यो अहिले श्रमदान गर्दा गर्दै उहाँ चाहिँ कला सिपमा चाहिँ एकदम माहिर। सबै कलाकार बन्न सकिँदैन, सबै मिस्त्री बन्न सकिँदैन, सबै पाइलट ड्राइभर छैन। यति आफ्नो कलालाई चाहिँ यहाँनिर हामीलाई साथ सपोर्ट गर्नुभएको छ। हाम्रो हेड मिस्त्रीको रूपमा काम गर्नु भएको छ हाम्रो श्री राई। कता हुनुहुन्छ? श्री कुमार राई, श्री कुमार लिम्बू, खालि मेरो हेड लिम्बू स्टोर श्री कुमार हेड मिस्त्री पनि हुनुहुन्छ। पुरा टावर लाउनेदेखि लिएर उ गर्नेदेखि लिएर उहाँलाई पनि धन्यवाद। यसै गरी अब खै झन् जति भने नआउने, आएकोदेखि हात डढेको छ, हात डढेको छ, हात आगोले पोलेर कस्तो भइसक्यो होइन। मिठो मिठो खाना, खानाको म्यानेजमेन्ट, को कहाँ कता कतिखेर आउँदैछ, को कतातिर छुट्यो, कसलाई खाजा पुगेन, मान्छे कति सब हिसाब किताब गरेर हाम्रो किचनमा लिड गर्दै हुनुहुन्छ हाम्रो अग्रज दाई हुनुहुन्छ सुनिल लिम्बू दाजु। ए यहाँ हुनुहुन्छ, मिठो खाजा। अलि ताली चाहिँ बजाउँ न, ताली बजाउनु के हुन्छ र धन्यवाद दिनुलाई।
सुन्दर हर्कदास मोरङबाट है। ल जय श्रम संस्कृति, जय
मोरङ निवासी दाजु पनि आइसक्नु त एक महिना भइसक्यो, अन्तिम यो पुल घट्न नजाए भन्नुहुँदैछ। यसै गरी हाम्रो मिस्त्री, हेड मिस्त्री हुन्छ स्थानीय, हाम्रो सुरुदेखि नै अहिलेसम्म र अन्तिममा फिनिसिङ गर्नुहुँदैछ हाम्रो केदार राउत दाजु। केदार राउत मिस्त्री दाजुलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो पर्वत बुढाथोकी, पर्वत बुढाथोकी हाम्रो भाइ यहाँ स्थानीय भाइ हो। हामीलाई प्रभात भाइलाई पनि धन्यवाद, यहाँको स्थान हुन्छ, हामीलाई खाना पकाउन मद्दत गरिराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद। यसै गरी प्रेम सिंह रोका हाम्रो दाजु, सुरुदेखि स्टार्टदेखि हाम्रो खाना किचन टिम हो उहाँ चाहिँ, हेड कुक उहाँ पनि हो। धन्यवाद हाम्रो प्रेम सिंह रोकालाई। यसै गरी करण सिंह बुढाथोकी हात उठा, उहाँ चाहिँ बोल्नुहुन्न, बिचरा उहाँ बोल्नुहुन्न है, तर पनि हेर्नुहोस्, जय जय देश जय माटो भन्नुहुन्छ उहाँले पनि, जहाँसम्म त्यस्तो बुझ्यो हामीले होइन, यति धन्यवाद छ। र कोही छुटेन होला कि छुट्यो भने हाम्रो इन्जिनियर होइन, उहाँ त छँदैछ नि, इन्जिनियर साहबको त झन् भेटमा त मेरोभन्दा माथि आउँछ नि, पक्नु न म भन्छु नि। यहाँ त अर्को इन्जिनियर साहब पर खलङ्गा जानुभएको छ, आउनुहुँदैछ आजभोलि। यसै गरी हाम्रो पुल, यो जति पनि हाम्रो पुलको फाइनली डाइरेक्टर भनौँ, उहाँको उसमै डाइरेक्सनमा उहाँकै सबै के भन्छ नि, उहाँकै लिडमा, उहाँकै पुलको बारेमा स्पेसलिस्ट उहाँ इन्जिनियर साहब हुनुहुन्छ। हाम्रो डमर साहबलाई पनि देखाइदिनु पर्छ, डमर लिम्बू साहब यहाँको मेन इन्जिनियर, उहाँको बारेमा त भन्नै पर्दैन।
अलि धेरै ताली, अलि धेरै ताली।
उहाँमा इन्जिनियरिङ गर्नुभएको छ, उहाँको एकदमै कला, उहाँको प्रति हामी सबै श्रमपिता लगायत सम्पूर्ण श्रमदाताबाट हार्दिक सलाम छ। हाम्रो इन्जिनियर साहब भन्छु म चाहिँ, डमर लिम्बू साहबलाई पनि धेरै धेरै सम्मान रेस्पेक्ट छ।
र यसै गरी हामीसँग उहाँसँगै जोडी हुनुहुन्छ उहाँको टिममा इन्जिनियर सेक्टरमा नवीन ठगुन्ना सरलाई पनि सम्झन चाहन्छौँ।
ताली बजाइदिउँ।
केही कामले जानुभएको छ नवीन ठगुन्ना सर। र यसै गरी अझै हामीले सम्झिनु र मान्नै पर्ने यो टिममा उहाँको नवीन ठगुन्नाको बाबा हाम्रो रघु ठगुन्ना दाईलाई पनि हार्दिक धेरै सम्झन चाहन्छौँ। र उहाँ अलिकति बिरामी हुनुहुन्थ्यो, स्वास्थ्यको लाभको कामना हाम्रो मिडिया मार्फत सम्पूर्ण श्रमदाता र श्रमपिता तर्फबाट रघु ठगुन्ना दाईलाई पनि छिट्टै स्वास्थ्यको लाभ भएर चाहिँ फेरि क्याम्पमा आउनु होला। उहीँ दार्चुला नौघाट होइन डमर सर, नौघाटमा यहाँ स्थानीय हुनुहुन्छ। उहाँ चाहिँ पहिला फेरि थुप्रै सङ्घ सङ्गठनमा हिँड्नु भएको छ। उहाँको बारेमा भेटेपछि तपाईँहरूसँग कुरा गर्ने हुनेछ। र रघु ठगुन्ना दाजुलाई पनि धेरै सम्झना र उहाँलाई स्वास्थ्य लाभको कामना भन्न चाहन्छौँ। र फेरि पनि नाम वाचन गर्न चाहन्छु। हामीलाई जो पनि छ हामीलाई साथ सपोर्ट अन ग्राउन्डमा रिपोर्टिङ गरिराख्ने हुने महान हाम्रो मिडियाकर्मी साथीहरू क्लिक धरानका रोहित सरलाई पनि सबैलाई धन्यवाद दिउँ। ताली बजाएर रोहित सरलाई।
नमस्कार।
यसै गरी हाम्रो मेरो आवाज मिडियाका हाम्रा प्रोपाइटर तथा हाम्रो दिपेश याम्फू सर, यसै गरी कोका अनलाइन मिडियाका प्रोपाइटर हाम्रो कैलाश राईजी, उहाँलाई धन्यवाद। यस जय कोका, जय मेरो आवाज, जय क्लिक धरान। र यसै गरी हाम्रो नयाँ युवा जेनजी पत्रकार हुनुहुन्छ हाम्रो आवाज मिडियाका राजेश छिलिङ राईलाई पनि ल यहाँ आएर हाम्रो श्रमदाता परिचय कार्यक्रम समाप्त हुन्छ।